हेलो साथीहरू, तपाईहरुले यो व्यक्तिलाई चिन्नुभयो? यो व्यक्तिलाई नि त चिन्नु भएन? अझै हेर्नुस्, यो चिन्नुभयो? चिन्नु भएन? तपाईहरुले चिन्नु भएन भने यो भिडियो हेर्नुस्, यो भिडियोमा चिन्नुहुन्छ कि?
ए कन्ठै बिचरा।
त्यो पनि थाहा भएन भने तपाईहरुको लागि मैले आज यो भिडियो किन ल्याएँ भन्ने कुरा चाहिँ जानकारी दिने विषयमा यो भिडियो बनाइरहेको छु। नमस्कार, मेरो नाम हो विशाल गुरुङ अनि तपाईहरुको लागि सधैँ यस्तै भिडियोहरू लिएर आइरहेको छु। तपाईहरुले सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। अनि आज कुरा गर्न लागिरहेको छु जो गरिमा इन्टरटेनमेन्ट च्यानलबाट प्रसारण भइरहेको पदम तामाङ, जो सिक्किमको धेरै नै हास्य कलाकारको रूपमा नेपालीहरूसँग पनि परिचित भएको र सिक्किममा पनि धेरै प्रख्यात भएको व्यक्तिको बारेमा कुरा गर्न लागिरहेको छु। जो उहाँको च्यानल चाहिँ हिजो मात्रै डिलिट भएको छ। कपिराइट स्ट्राइकको कारणले गर्दाखेरि उहाँको भिडियो चाहिँ डिलिट हुन पुगेको हो। भिडियो सहित उहाँको च्यानल नै डिलिट भइरहेको छ। जो चाहिँ उहाँको श्रीमती र उहाँ पदम तामाङ र उहाँको श्रीमतीले नै चाहिँ जानकारी दिनुभएको छ कि हाम्रो च्यानल चाहिँ गायब भइसकेको छ, युट्युबबाट हटाइएको भन्ने जानकारी आएको छ। तपाईहरुलाई थाहा छ कि छैन त्यो च्यानल चाहिँ कस्तो खालको थियो भन्ने कुरा चाहिँ सानो यस्तो क्लिपहरूबाट पनि हेर्न सक्नुहुन्छ। तपाईहरुलाई सायद थाहा भएर पनि तपाईहरुलाई त्यो च्यानल चाहिँ कहाँबाट प्रसारण हुन्थ्यो भन्ने कुरा चाहिँ थाहा नभएको पनि हुनसक्छ। जस तपाईहरुले पदम तामाङलाई र उहाँको टिमहरूलाई चाहिँ तपाईहरुले वर्षौंदेखि चिनिराख्नु भएको र उहाँहरूले चाहिँ एकदमै धेरै रमाइलो खालको इन्टरटेनमेन्ट खालको चाहिँ फन्नी टाइपको अथवा हास्यव्यङ्ग तरिकाको चाहिँ भिडियो बनाइराख्नु भएको थियो। सायद सबै नेपालीहरूलाई पनि थाहै होला, सिक्किमको जनताहरू नेपालीहरू प्रायः सबै जहाँ भए पनि चिन्नुहुन्थ्यो। तर उहाँको च्यानल चाहिँ हिजो अकस्मात चाहिँ युट्युबबाट किन हटाइयो भन्ने कुरा चाहिँ अहिले आइरहेको छ। जसमा चाहिँ उहाँको श्रीमती र उहाँले जानकारी दिए अनुसार चाहिँ उहाँको च्यानलमा चाहिँ एकदम धेरै स्ट्राइक आएको र पहिला पनि आएको र फेरि पनि आउँदाखेरि चाहिँ हाम्रो च्यानल डिलिट भएको भन्ने जानकारी आएको छ। र उहाँहरूले चाहिँ यो सानो क्लिप हेर्नुहोस्, यसमा उहाँहरूले चाहिँ जानकारी गराउनु भएको छ कि हाम्रो च्यानल कसरी चाहिँ युट्युबबाट हटाइयो भन्ने कुरामा।
अब युट्युब च्यानल नै छैन, यस्तो दुःख गरेर 1 मिलियन पुऱ्याएको थियो होइन। प्लस अहिले हेऱ्यो भने च्यानल नै पदमको त युट्युबबाट च्यानलै रिमुभ भएछ होइन।
त्यो च्यानल चाहिँ आजको दिनमा युट्युबबाटै रिमुभ भएको छ है। अनि युट्युबले धेरै स्ट्राइक्सहरू भएर पनि हो। अनि त्यो च्यानल चाहिँ कसरी रिकभर हुन्छ, के हुन्छ, कसो हुन्छ, तपाईँहरूले कमेन्टमा यसो आइडियाहरू तपाईँहरूलाई जान्ने बुझ्ने विद्वानहरूले यसो आइडिया सेयर गरिदिनुहोस्। र
मान्छेलाई दशा लागेछ भने चाहिँ के चिजले पनि काट्दैन रहेछ है। योपालि चाहिँ हामीलाई ठुलो दशा लागेछ होइन, के भएको हो नि होइन। साँच्चै त यस्तो कहिले भएको थिएन हाम्रो अहिलेसम्म युट्युब च्यानल जर्नी स्टार्ट गरिदिएको अहिलेसम्म यस्तो कहिले भएको थिएन होइन। हामीलाई दशा नै लागेको होला होइन। अब पदम पनि यहाँ छैन, पदम अहिले नेपालमा छ है। तर के भयो भयो योपालि पदमको च्यानल दुई खेप स्ट्राइक भेट्यो होइन। प्लस अहिले हेर्नु भने च्यानलले पदमको त युट्युबबाट च्यानलै रिमुभ भएछ होइन। पदमलाई पनि थाहा थिएन यो कुरा, हामीलाई पनि थाहा थिएन है। अघि पदमलाई पो उहाँकै एकजना सब्सक्राइबरले मेसेज गरेर दा तपाईँको च्यानल युट्युबमा देखा छैन भन्दाखेरि यसो हेर्दा छैन, अब च्यानलै छैन। पहिला पहिला इन्टरभ्यू गरेको दिपेश दाहरूको भएको मात्रै छ, हाम्रो अब युट्युब च्यानल नै छैन। यस्तो दुःख गरेर 1 मिलियन पुऱ्याएको थियो होइन। कस्तो कस्तो सिचुएसन आएको थियो बिचमा, तर भए पनि त्यो सिचुएसनलाई ओभरकम गरेर जति सक्दो होइन, कस्तो गरेर हुन्छ सबै उयो गरेर कस्तो दुःख गरेर 1 मिलियन पुऱ्याएको च्यानल होइन छैन, अहिले च्यानलै छैन। के भएर डिलिट भयो भयो। अब युट्युबलाई पदमहरूले मेल गरेको छ होइन, अब के हुन्छ कसो हुन्छ थाहा छैन। अब यो सिचुएसनलाई तपाईँहरूको अगाडि कस्तो पाराले लिनु अब भन्नु भन्नु होइन। आज हेर्नु च्यानलै छैन, यस्तो खोलेर हेरेको त च्यानलै छैन जस्तो हो। ऊ पनि उता नेपालमा छ, टेन्सन लिइरहेको छ होइन। तर भए पनि अब जति सक्दो टेन्सन नलिई भनिरहेछ। अब यहाँ पनि अब टेन्सन टेन्सन हुन्छ नि होइन, रोजीरोटी नै त्यही हो होइन। त्यो च्यानलै छैन, अब ब्याक हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, के गर्नुपर्ने हो। अब यो पछि चाहिँ अब पदमले पनि उताबाट भिडियो बनाएर पठाएको छ होइन।
हेलो भ्युवर्स, अनि म चाहिँ पदम तामाङ, तपाईँहरूले माया दिएर आएको गरिमा इन्टरटेनमेन्ट एउटा होइन, त्यो गरिमा इन्टरटेनमेन्टले गर्दा आज पदम बनिएको। अनि त्यो च्यानल चाहिँ आजको दिनमा युट्युबबाटै रिमुभ भएको छ है। अनि युट्युबले धेरै स्ट्राइक्सहरू भएर पनि हो। अनि त्यो च्यानल चाहिँ कसरी रिकभर हुन्छ, के हुन्छ, कसो हुन्छ, तपाईँहरूले कमेन्टमा यसो आइडियाहरू तपाईँहरूलाई जान्ने बुझ्ने विद्वानहरूले यसो आइडिया सेयर गरिदिनुहोस्। र च्यानल चाहिँ चाँडै भन्दा मैले पनि आफ्नो प्रोसेस गरिरहेको छु। र अझै तपाईँहरूलाई आइडिया यो बढीमा अझै बढी आइडिया छ भने प्लिज मेरो humble request as a viewers, as a तपाईँहरूले माया गर्ने मलाई होइन, अनि त्यो च्यानल फेरि ब्याक होस्, जसमा फेरि मैले इन्टरटेन गर्न आउनु सकौँ युट्युबमा। अनि त्यसको लागि तपाईँहरूले अभियसली कमेन्टमा गरिदिनुहोस्, त्यो सजेसन राम्रो लागेको सजेसन त्यो स्टेपहरू पनि म अप्नाउँछु। र च्यानलमा अहिले म त्यो च्यानल ब्याक हुन लागि मैले थुप्रो पहिलाहरू चालिसकेको छु। अनि र त्यसमा तपाईँहरूको पनि तपाईँहरूले बनाएको हो नि त, त्यही भएर चाहिँ मैले पहिला चाहिँ तपाईँहरूलाई सुनाउनु नै उचित लागेर अनि सुनाएको हो। अनि प्लिज त कमेन्ट गरिदिनुहोस्। अनि सक्दो गरिमा इन्टरमा फेरि यो मुस्कान, यो मुहार, यो हाँसो फेरि लिएर म चाँडै आउन पाऊँ। साकाला पिन्दो गाई।
साथीहरू, यो भिडियो हेरिसक्नु भएको कि त्यो उहाँहरूलाई चाहिँ एकदमै अहिले अप्ठ्यारो स्थिति परिरहेको छ। जसलाई पनि अप्ठ्यारो पर्ने नै हो। यत्रो वर्ष दुःख गरेर चाहिँ अब 8-10 वर्ष दुःख गरिसकेको च्यानल चाहिँ अहिले अटोमेटिक रूपमा चाहिँ युट्युबबाट हटाइनु चाहिँ एकदम दुःखदायी कुरा हुनेछ। किनभने सबैले आफ्नो आफ्नो तरिकाबाट चाहिँ एकदम हर प्रयास गरेर गरेर यत्रो च्यानल भइसकेको च्यानल चाहिँ हट्नु भनेको एकदमै ठुलो कुरा हो। किनभने उहाँहरूले चाहिँ एकदम धेरै सङ्घर्ष गरेर यतिको च्यानल बनाउनु भएको थियो, जसमा चाहिँ तपाईँहरूलाई थाहा पनि थिएन होला र अहिले पनि थाहा छ कि छैन, उहाँको च्यानल चाहिँ 1 मिलियन सब्सक्राइबर नाघिसक्नु भएको थियो। मतलब उहाँको च्यानलमा चाहिँ 10 लाखभन्दा धेरै चाहिँ आफ्नो फ्यान फलोवर्सहरू बढिराख्नु भएको अवस्थामा चाहिँ अहिले चाहिँ यो चाहिँ युट्युबबाट चाहिँ कसरी हटाइयो र हामीले चाहिँ यसलाई रिकभर गर्नको लागि फेरि पनि यो च्यानल हामी पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने खालको उहाँहरूको प्रतिक्रियामा तपाईँहरूले पनि जानकारी दिन सक्नुहुन्छ, उहाँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ कसरी चाहिँ यसलाई पाउने भन्ने कुरामा। अनि उहाँहरूलाई चाहिँ यस्तो अप्ठ्यारो परिरहेको अवस्थामा तपाईँहरूले जानेको हुनुहुन्छ भने कसैले सहयोग गरिदिँदाखेरि एकदमै राम्रो हुने छ र तपाईँहरूलाई पर्दा पनि उहाँहरूले सहयोग गर्ने, जस्तै त्यस्तो समस्या परेको खण्डमा। अनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने उहाँहरूको बाचा चाहिँ अब यो गरिमा इन्टरटेनमेन्ट च्यानल नै हटेपछि उहाँहरूलाई एकदमै अप्ठ्यारो परिरहेको छ, जसमा उहाँहरूले चाहिँ त्यहीलाई चाहिँ आफ्नो कमाइ खाने भाडा जस्तै अब उहाँहरूको जब नै त्यही, सम्पूर्ण कुरा नै त्यसैमा लागि परेर गरिराख्नु भएको थियो। त्यसमा चाहिँ आफूले त्यो सङ्घर्ष गरेको कुरा, सङ्घर्ष गरेर बनाएको त्यत्रो आफ्नो युट्युब च्यानललाई चाहिँ किन हटाइयो, कसरी हटाइयो, त्यो हटाइँदाखेरि कतिको आफ्नो पीडा हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले यो भिडियोमा जानकारी गर्नुभएको छ। कृपया अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो अनि मेरो नाम हो विशाल गुरुङ, सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।